पुस्तकालयका पुस्तकहरू छान्ने क्रममा पुराना किताबहरू निक्ले। छनौटमा पढ्दै गर्दाखेरि एउटा किताब हातमा आयो। यो किताबको शीर्षक कविता सङ्ग्रह हो। यसको शीर्षक चाहिँ छ आदिम सडक। यो पदम छेत्री, कवि पदम छेत्रीले लेख्नुभएको कविता सङ्ग्रह हो। नेपाली साहित्य परिषद असमले यो किताब प्रकाशित गरेको छ र उहाँले मलाई, पदम छेत्रीले मलाई यो किताब विक्रम सम्वत 2044 पुस 2 गते चन्द्रगढीमा हस्ताक्षर गरेर दिनुभएको रहेछ। यो साह्रै सानो किताब छ। यो कविताहरू थोरै छन् यसमा। यो जम्मा यो कविताको किताबको पेज नै 55 पेजसम्म मात्रै छ। त्यसभित्र एउटा कविता मलाई त्यति बेला पनि मन पर्थ्यो, आज पनि मनपर्छ। यो एकदमै समसामयिक कविता हो। बहुदलीय राजनीतिक पद्धति भएको मुलुकमा आवधिक निर्वाचन जुन हुन्छ, त्यो आवधिक निर्वाचनमा उम्मेदवार भएर जुन मानिसहरू घर दैलोमा आउँछन् मत माग्नको निम्ति, र मत मागेपछि अथवा जितेपछि तिनीहरू कस्ता हुन्छन्, मत माग्नुभन्दा अगाडि तिनीहरू के भन्छन् र विजयी भएर गइसकेपछि फेरि ती के हुन्छन् भन्ने बारेमा एउटा बडा सुन्दर कविता छ। यो कविता अलिकति लामो छ, तर लामो भए पनि बडा यो समय सान्दर्भिक छ। अहिले त झन् हाम्रोमा निर्वाचनको लागेको छ, चुनाव लागेको छ। गाउँ गाउँमा जनप्रतिनिधिहरू र उम्मेदवारहरू आफ्नो विशिष्टता अभिव्यक्त गर्दै जनतालाई विश्वास दिलाउँदै मत मागिरहेको बेलामा कविता अझै सान्दर्भिक होला र मलाई खुब मन परेको कविता हो। त्यसलाई म यहाँ वाचन गर्न लागेको छु। यो कविताको शीर्षक छ भर्याङ चढ्न खोज्ने मान्छे। पोहोरसम्म पनि हाम्रो गाउँमा एकजना अधवैँसे मान्छे आउने गर्थ्यो। पोहोरसम्म पनि हाम्रो गाउँमा एकजना अधवैँसे मान्छे आउने गर्थ्यो। हाम्रा गरिब गुरुवाहरूलाई उसले एउटा दैत्य कथा सुनाउने गर्थ्यो। यहाँका भोका नाङ्गाहरूको भाकामा भाका मिलाएर उसले एउटा क्रान्ति गीत गाउने गर्थ्यो। दिनभरि ढुङ्गा कुटेर पनि भोकै बस्ने हाम्रा ठुल्दाईलाई उसले शोषणको अर्थ बुझाउने गर्थ्यो। भुटेका मकैका भरमा सास थेग्ने शेर्पेनी बज्यूलाई उसले माछा मासु र दुध भातको लोभ देखाउने गर्थ्यो। हामी थिचिएका मिचिएका कुरा लिएर, हामी हेपिएका ठगिएका कुरा लिएर अस्तिसम्म त्यो अधवैँसे मान्छे सभा हुँदी पनि कराउने गर्थ्यो। मलाई स्पष्ट सम्झना छ, मलाई स्पष्ट सम्झना छ, हिउँदको रातमा मुटु छेड्ने सिरेटो चल्दा अगेनाको वरिपरि अटाई नअटाई झुत्तिएर हामी त्यस अधवैँसे मान्छेलाई आफआफ्ना कथा व्यथाहरू सुनाउने गर्थ्यौँ। पोहोर साल हुरी चल्दा मकिएको छाप्रो गर्ल्याम गुलुम खसेर फुर्बादाई ठहरै परेको कथा, सुकेनासले फुकी ढल भइसक्दा पनि ओखती मुलुको अभावले गर्दा, रासन पानीको अनिकालले गर्दा पल्ला घरकी रिमाल्नी दिदी रगत छादेर मरेको कथा, उनका टुहुरा बालक छोराछोरी चाहिँदो स्याहार सम्भार नपाएर त्यसै अलपत्र परेको कथा, धेरै धेरै भिखारी जन्मेको कथा, धेरै धेरै अभागी मरेको कथा। हाम्रा कथा व्यथा सुन्दा घरिघरि त्यस अधवैँसे मान्छेले आँखा झिमझिम पार्ने गर्थ्यो। हाम्रा कथा व्यथा सुन्दा घरिघरि त्यस अधवैँसे मान्छेले आँखा झिमझिम पार्ने गर्थ्यो, दुई चार थोपा आँसु झार्ने गर्थ्यो अनि सुकिलो रुमालले नाकमुख पुछेर उसले हामीलाई बुझाउने गर्थ्यो अनि भन्ने गर्थ्यो, यस गाउँमा एउटा खैराती अस्पताल बनाउन परेको छ। भोक र रोगले थरा परेका हाम्रा दाजुभाइ र दिदीबहिनीहरूका लागि झट्टै चाहिँदो अन्न पानी र प्राथमिक उपचार जुटाउनु परेको छ। शिक्षाको अभावले बरालिएका हाम्रा युवा युवतीहरूलाई शिक्षाको महत्त्व बुझाउनु परेको छ। यस गाउँमा पनि अब प्राथमिक र माध्यमिक पाठशालाहरू बनाउनु परेको छ। साह्रै नै दुर्गम छन् यहाँका बाटाघाटाहरू। सरकारसँग लेखापढी गरेर यहाँ अब एउटा पक्का सडक बनाउनु परेको छ। खडेरीले खर्लप्पै सुक्दा रहेछन् यहाँका अन्न बालीहरू। नहर बनाएर सबैका खेत खेतमा यहाँ अब पानी ल्याउने व्यवस्था मिलाउनु परेको छ। उसका कुरा सुनेर हामी छक्क पर्ने गर्थ्यौँ। उसका कुरा सुनेर हामी छक्क पर्ने गर्थ्यौँ। अनि ओखती मुलुकको अभावले अब यहाँ कोही पनि मर्दैन सोचेर, अन्न पानीको अनिकालले तब यहाँ कोही पनि अलपत्र पर्दैन सोचेर हामी मक्क पर्ने गर्थ्यौँ। तर हाम्रो दुर्भाग्य नै भनौँ, तर हाम्रो दुर्भाग्य नै भनौँ, महिनौदेखि त्यो अर्धवैँसे मान्छे हाम्रो यता आएको छैन। हाम्रा पीर र मर्कामा सहभागी हुन खोज्ने त्यस मान्छेले एउटै चिठी चपेटासम्म पनि पठाएको छैन। हाम्रा ठुल्दाई गइरथे त्यसलाई भेट्न, आएर भन्थे साह्रै नै व्यस्त छ ऊ हिजो आज सहरतिरै, हाम्रो गाउँतिर आउने उसले फुर्सद पाएकै छैन। हिजो आज सुन्छु हाम्रो गाउँतिर आउने त्यो अधवैँसे मान्छे घरिघरि राजधानी धाउन थालेको छ रे। हाम्रो लागि सडक नबनाए तापनि आफ्नो लागि त उसले सात तले दलान बनाउन थालेको छ रे। ठुल्दाईलाई शोषणको अर्थ बुझाउने त्यस मान्छेले शोषण र ठुल्दाईलाई त चटक्कै बिर्सिसक्यो रे। आफ्नो लागि अर्थ भन्ने प्रशस्त कमाउन थालेको छ रे। हामीसँग भाका मिलाएर गाएको क्रान्ति गीत त उसलाई यतिन्जेलसम्म के सम्झना भइरहन्थ्यो र? हामीसँग भाका मिलाएर गाएको क्रान्ति गीत त उसलाई यतिन्जेलसम्म के सम्झना भइरहन्थ्यो र? हिजो आज त उसले आफ्नै स्टेरियोबाट सिकेका बोनी एमका गीतहरू पो गाउन थालेको छ रे। कदम कदममा हामीलाई साथ दिन खोज्ने त्यो मान्छे हिजो आज त डिस्कोमा गएर पो ताल मिलाउन थालेको छ रे। सिरेटो चलेको राति आगो ताप्दा हामीले सुनाएका कथा व्यथाहरू त उसले बिर्सिसक्यो रे। हामी भने यहाँ जाडोले कठाङ्ग्रिएर मर्छौँ, तर ऊ त सिरकमा गुटुमुट्टु परेर मिठो निद्रा पो निदाउन थालेको छ रे। बल्ल पो थाहा लाग्दैछ हामीलाई, बल्ल पो थाहा लाग्दैछ हामीलाई, लाटा सुधा हामी ठगिएछौँ। बल्ल पो थाहा लाग्दैछ हामीलाई, लाटा सुधा हामी ठगिएछौँ। पत्याएर त्यस छली मान्छेका कुरा सुन्दा मात्र अमृत, बुझी हेर्दा त विष रहेछ त्यस छली मान्छेका कुरा। कतै त्यस्तै अर्को एकजना मान्छे, कतै त्यस्तै अर्को एकजना मान्छे तपाईँहरूको गाउँतिर त आउन थालेको छैन। उडन्ते कल्पनाले हामीलाई भुलाए झैँ कतै त्यसले तपाईँहरूलाई त अल्मलाएको छैन। अलिक चनाखो भएर बस्न पर्छ है हामीले अब, अलिक चनाखो भएर बस्न पर्छ है हामीले अब। साह्रै नै छली हुँदा रहेछन् त्यस्ता मान्छे। हामी जस्ता लाटा सुधारलाई बेच्न साह्रै नै सिपालु हुन्छन् त्यस्ता मान्छे। गफै मात्र मिठो, भित्रबाट त साह्रै नै विषालु हुन्छन् त्यस्ता मान्छे। हामी त खुड्किला हौँ साथी खुड्किला, हामी त खुड्किला हौँ साथी खुड्किला। हाम्रो टाउकोमा टेकेर भर्याङ चढ्छन् त्यस्ता मान्छे। हामीलाई पछिल्तिरै घचेटी राखेर आफू मात्र अघि बढ्छन् त्यस्ता मान्छे। हामी त खुड्किला हौँ साथी खुड्किला, हाम्रो टाउकोलाई टेकेर भर्याङ चढ्छन् त्यस्ता मान्छे। हामीलाई पछिल्तिरै धकेली राखेर आफू मात्र अघि बढ्छन् त्यस्ता मान्छे। यो कविता 2044 सालमा पाएको रहेछ। कविता त्यति बेला पनि मलाई मन पर्थ्यो, आज पनि उत्तिकै सान्दर्भिक। हाम्रोमा चुनाव लागिरहेको छ, कविता सान्दर्भिक छ। कविताले भने जस्तो भर्याङ जुन चढ्नेहरू छन्, हामी भर्याङहरू हौँ र हामीले भर्याङ मात्रै भइरहने होइन, कहिलेकाहीँ हाम्रा भर्याङका खुड्किलाहरू पनि हामीले खुस्काइदिनुपर्छ। त्यस्ता मान्छेहरू जो हामीलाई ढाँट्न आउँछन्, यो ढाँट हो भन्ने लाग्यो भने त्यस्ताहरूका लागि हामी भर्याङ हौँ भने हाम्रा खुड्किलाहरू हामीले खुस्काइदिनुपर्छ।